नमस्कार, आजको यो भिडियोमा तपाई क्लास 10 कम्पल्सरी म्याथको युनिट 2 मा रहेको चक्रीय ब्याज, जसलाई अंग्रेजीमा कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, जस अन्तर्गत एक्सर्साइज 2.1 मा रहेको सबै अभ्यासहरूलाई समाधान गर्नेछौँ। प्रश्न नम्बर 1 मा रहेको छ परिभाषित गर्नुहोस्। क नम्बरको प्रश्न छ वार्षिक चक्रीय ब्याज, त्यसैगरी अर्धवार्षिक चक्रीय ब्याज र ग नम्बरमा रहेको छ त्रैमासिक चक्रीय ब्याज, यसलाई परिभाषित गर्नु छ। अब यसको समाधानतर्फ हेरौँ। प्रश्न नम्बर 1 को क नम्बरमा वार्षिक चक्रीय ब्याजलाई परिभाषित गर्नलाई हामी यसरी लेख्छौँ। यहाँ कुनै मूलधनको प्रत्येक वर्ष पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। त्यसैगरी ख नम्बरमा अर्धवार्षिक चक्रीय ब्याजलाई परिभाषित गर्नु पर्यो भने कुनै मूलधनको प्रत्येक 6 महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। त्यसैगरी ग नम्बरमा त्रैमासिक चक्रीय ब्याज, कुनै मूलधनको प्रत्येक 4 महिना पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई त्रैमासिक चक्रीय ब्याज भनिन्छ। यसरी हामीहरू क्वेसन नम्बर 1 को क, ख र ग लाई समाधान गर्न सक्छौँ। प्रश्न नम्बर 2 को कमा तपाईहरू यसरी लेख्न सक्नुहुन्छ, चक्रीय मूलधन CA बराबर P into 1 plus R by 100 को पावर T। त्यसैगरी ख नम्बरमा चक्रीय ब्याजको सूत्र हुन्छ P into 1 plus R बटे 100 को पावर T minus 1। त्यसैगरी ग नम्बरमा चक्रीय मूलधनको सूत्र हुन्छ यहाँ ब्याज दर फरक फरक हुँदा P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100। प्रश्न नम्बर 3 को कमा तपाईँ यसरी लेख्न सक्नुहुन्छ, मूलधन P1 is equal to 10,000, ब्याज दर R is equal to 6%, समय T is equal to 2 year। Here पहिलो वर्षको अन्त्यमा हुने ब्याज, यसलाई हामी I1 ले जनाउँछौँ। I1 is equal to P into T into R बटे 100। अब यसले समाधान गरेर आउँछ 600। त्यसै गरी दोस्रो वर्षको मूलधन P2 is equal to P1 plus I1, त्यो हुन्छ 10,600। एगेन दोस्रो वर्षको अन्त्यमा हुने ब्याज I2 is equal to P2 into T into R बटे 100। अब P2 हाम्रो आएको छ 10,600 गुणन 1 गुणा R को मान 6 छँदैछ र भागाफार गर्दाखेरि 636 आउँछ। अत दुई वर्ष पछिको चक्रीय ब्याज CI equal to I1 plus I2 equal to 600 plus 636 equal to 1236 हुन्छ। देयरफोर चक्रीय मिश्रधन CA equal to P1 plus CI। P1 छ 10,000 र CI आएको छ 1236, त्यो हाम्रो हुन्छ 11,236। त्यसै गरी 3 को ख नम्बरमा P1 हामी लेख्न सक्छौँ 64,000, T equal to 3 year, R equal to 6%। यसै गरेर पहिलो वर्षको अन्त्यमा हुने ब्याज I1 equal to P into T into R बटे 100, त्यो हुन्छ 3,840। त्यसै गरी दोस्रो वर्षको मूलधन P2 equal to P1 plus I1, 64,000 plus 3,840 गर्दाखेरि 67,840 हुन्छ। एगेन दोस्रो वर्षको अन्त्यमा हुने ब्याज I2 equal to P2 into T into R बटे 100, जुन आउँछ 4,070.4। देयरफोर तेस्रो वर्षको मूलधन P3 equal to P2 plus I2, 67,840 plus 4,070.4 गरेर 71,910.4 हुन्छ। नाउ तेस्रो वर्षको अन्त्यमा हुने ब्याज P3 into T into R बटे 100, यसले समाधान गरेर 4,314.624 हुन्छ। अत हामीहरू लेख्न सक्छौँ 3 वर्षपछि हुने चक्रीय ब्याज CI equal to I1 plus I2 plus I3 सबैलाई जोडेर 12,225.024 आउँछ। देयरफोर चक्रीय ब्याज CA बराबर P1 plus CI, त्यो आउँछ 76,225.024। त्यसै गरी यसको ग नम्बरमा तपाईँ यसरी लेख्न सक्नुहुन्छ, P1 equal to 2,000, T equal to 2 year, R1 equal to 10%, R2 equal to 12%। अब यहाँ पहिलो वर्षको अन्त्यमा हुने ब्याज I1 equal to P1 into T into R1 by 100, यसले समाधान गरेर 2,000 आउँछ। देयरफोर दोस्रो वर्षको मूलधन P2 equal to P1 plus I1, त्यो हुन्छ 20,000 प्लस 2,000 इक्वल टु 22,000। एगेन दोस्रो वर्षको अन्त्यमा हुने ब्याज I2 equal to P2 into T into R2 बटे 100, अब यसरी गरेर 2,640 आउँछ। अत हामीहरू लेख्न सक्छौँ 2 वर्षपछि हुने चक्रीय ब्याज CI equal to I1 plus I2 अर्थात् 2,000 प्लस 2,640 इक्वल टु 4,640। देयरफोर मिश्रधन CA equal to P1 plus CI, जुन हाम्रो आउँछ 24,640।
यसरी हामीहरू क्वेसन नम्बर 3 को क, ख र ग लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 4 को क मा तपाईँ यसरी लेख्न सक्नुहुन्छ, P is equal to रु 100, T is equal to 1 year, R is equal to what? यहाँ CI is equal to रु 12। We know that CI is equal to P into 1 plus R बटे 100 को पावर T minus 1। अब यहाँ CI दिएको छ 12 र P दिएको छ 100। अब यहाँ T को मान 1 छ, यहाँ 1 हामीहरू राख्यौँ। अब 1 ले केही फरक पर्दैन, त्यसै गरी हामी यसरी लेख्न पनि सक्छौँ 1 प्लस R बटे 100 माइनस 1। अब यो 1 र यो 1 कटेर R बटे 100 आउँछ र यो 100 र यो 100 कट्छ भने R को मान 12% आइहाल्छ। त्यसै गरी यसको ख नम्बरमा हामीहरू यसरी लेख्न सक्छौँ। यसको सोलुसनमा P is equal to रु 200, T is equal to 2 year, R is equal to what? CI is equal to रु 42। We know that CI is equal to P into 1 plus R बटे 100 को पावर T minus 1। अब यहाँहरू 200 जुन यता गुणनमा छ यता भागमा आउँछ र यहाँ बाँकी रहन्छ 1 प्लस R बटे 100 को पावर T को ठाउँमा 2 राखेर माइनस 1। अब यहाँ माइनस जुन 1 छ यता पनि प्लसमा आउँछ 1। अब यहाँ 1 को तल केही छैन भने यो 200 ले यहाँ गुणन हुन्छ र यो सबै आउँछ 242 बाई 200 यसरी गरेर। र यहाँ 1 प्लस R बटे 100 को पावर 2 जस्तो त्यस्तै हुन्छ र यसलाई कटाएर 121 बटे 100 हुन्छ, जुन 11 बटे 10 को स्क्वायर हामी लेख्न सक्छौँ। र यो स्क्वायर र यो स्क्वायर कट्छ भने 11 बटे 10 is equal to 1 plus R by 100 आउँछ। फेरि यहाँ 1 प्लसमा छ भने यता माइनसमा आउँछ र फेरि पहिला जस्तै हामी गर्छौँ, जुन आउँछ 1 बटे 10 र यहाँ 1 बटे 100 आएको छ भने यहाँ 100 जुन यता भागमा छ यता गुणनमा आएको छ, 100 बटे 10 गर्दाखेरि आरको मान आउँछ 10%। यसरी हामीहरू क्वेसन नम्बर 4 को क र ख लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 5 को क नम्बरमा तपाईँहरू यहाँ यसरी लेख्न सक्नुहुन्छ, मूलधन P equal to रु 20,000, ब्याज दर R equal to 15%, समय T equal to 3 year. वार्षिक चक्रीय ब्याज CI बराबर वाट, वार्षिक चक्रीय मिश्रधन CA बराबर what. We know that यहाँ यसको हामीहरू सूत्र राख्यौँ CI equal to P into 1 plus R बटे 100 को पावर T minus 1। अब यो सबैको मान हालेर यो सबैलाई समाधान गर्दै गर्दाखेरि हाम्रो आउँछ एन्सर 10,417.5। अत हामीहरू लेख्न सक्छौँ चक्रीय ब्याज CI बराबर 10,417.5 र चक्रीय मिश्रधन CA बराबर 20,000 प्लस 10,417.5, जुन हाम्रो आउँछ 30,417.5। यसरी हामीहरू क्वेसन नम्बर 5 को क नम्बरलाई समाधान गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 5 को ग नम्बरमा हामी यसरी लेख्न सक्छौँ, यहाँ P equal to 1,50,000, R equal to 6%, T equal to 2 year 5 month. यहाँ चक्रीय मिश्रधन CA equal to P into 1 plus R बटे 100 को power T into 1 plus MR बटे 1200। यसको सूत्र छ, एकचोटि सूत्र तपाईँहरू हेर्नुहोला। अब यो सबैको मान हालेर यहाँ यसको सोलुसन आउँछ 1,72,753.5। अब यसको आ नम्बरमा चक्रीय ब्याज सोधेको थियो, यसको सूत्र हुन्छ CA minus P। अब CA हामी भर्खरै निकालेका छौँ 1,72,753.5 र P दिएको छ 1,50,000, जुन हाम्रो आउँछ 22,753.5। यसरी हामीहरू क्वेसन नम्बर 5 लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 6 को सोलुसनमा यहाँ तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ, P equal to रु 50,000, R equal to 8%, T equal to 2 year। अर्धवार्षिक चक्रीय ब्याज CA equal to what, अर्धवार्षिक चक्रीय मिश्रधन CA equal to what. We know that अर्धवार्षिक CA equal to P into 1 plus R बटे 200 को पावर 2 इन्टु T हुन्छ। अब P को ठाउँमा 50,000, 1 प्लस R को ठाउँमा 8 बटे 100 र T को ठाउँमा 2 इन्टु 2 हुन्छ र यसलाई समाधान गरेर हाम्रो एन्सर आउँछ 58,492.928। देयरफोर अर्धवार्षिक CA equal to CA minus P हुन्छ, जुन हाम्रो घटाएर आउँछ 8,492.928। यसको ख नम्बरमा हामीहरू यसरी लेख्न सक्छौँ, P equal to 50 lakh, R equal to 12%, T equal to 1 year। त्रैमासिक CI equal to what, त्रैमासिक CA equal to what. We know that त्रैमासिक CA equal to P into 1 plus R बटे 400 को पावर 4 इन्टु T हुन्छ। अब P को ठाउँमा 50,000 इन्टु 1 प्लस R को ठाउँमा 12 बटे 400 गर्दाखेरि 4 इन्टु 1, यसलाई समाधान गरेर हाम्रो आउँछ 56,27,544.05। देयरफोर त्रैमासिक CA equal to CA minus P हुन्छ, जुन हाम्रो आउँछ 6,27,544.05। यसरी हामीहरू क्वेसन नम्बर 6 लाई समाधान गर्न सक्छौँ।
क्वेसन नम्बर 7 को क नम्बरमा यहाँ तपाईहरु यसरी लेख्न सक्नुहुन्छ, P is equal to रु 80,000, R is equal to 8%, T is equal to 2 year। Here साधारण ब्याज SI is equal to P into T into R बटे 100 हामी पढेका छौँ, जुन आएको छ 12,800। एगेन चक्रीय ब्याज CI is equal to यसको सूत्र हुन्छ P into 1 plus R बटे 100 को पावर T minus 1, जसको एन्सर आउँछ 13,312। अब यसको फरक CI minus SI is equal to 13,312 minus 12,800 equal to 512। यसरी हामीहरू क्वेसन नम्बर 7लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 8 को कमा तपाईँ यसरी लेख्न सक्नुहुन्छ, P is equal to रु 40,000, R is equal to 6%, T is equal to 2 year। वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक is equal to what? Here वार्षिक चक्रीय ब्याज CI is equal to P into 1 plus R बटे 100 को पावर T minus 1 हामी पढेका छौँ, जसको एन्सर आउँछ 4,944। एगेन अर्धवार्षिक चक्रीय ब्याज CI 2 is equal to P into 1 plus R बटे 200 को पावर 2 इन्टु T minus 1, जसले समाधान गरेर 5020.35 आउँछ। अथवा फरक is equal to CI 2 minus CI 1, 5020.35 minus 4944, जुन आउँछ 76.35। त्यसै गरी 8 को ग नम्बरमा रहेको छ, यहाँ हामीहरू लेख्न सक्छौँ P is equal to 60,000, T is equal to 2 year। यसको अ नम्बरमा हामीहरू लेख्छौँ खाता P को अर्धवार्षिक चक्रीय ब्याज CI is equal to P into 1 plus R बटे 200 को पावर 2 इन्टु T minus 1। अब P को ठाउँमा 60,000 इन्टु 1 प्लस R को ठाउँमा खाता P को लागि R को ठाउँमा 10% दिएको छ भने 10% हामी यता लाग्छौँ र 2 वर्ष त छँदैछ, 2 इन्टु 2 गरेर माइनस 1 गर्छौँ। यसको समाधान गरेर आउँछ हाम्रो 12,930.375। एगेन आ नम्बरमा खाता Q को लागि वार्षिक चक्रीय ब्याज CI 2 equal to P into 1 plus R बटे 100 को पावर T minus 1। अब R को ठाउँमा हामी 12% राख्छौँ किनभने खाता Q मा R को ठाउँमा 12% दिएको छ। अब यसको समाधान गरेर हाम्रो आउँछ 7,416। अब यी नम्बरमा क्वेसन थियो तपाईँ कुन ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ। अब यहाँ हामीहरू लेख्न सक्छौँ Q भन्दा ब्याङ्क P मा बढी ब्याज पाइने हुनाले ब्याङ्क P मा पैसा जम्मा गर्न सकिन्छ। क्वेसन नम्बर 9 को क को सोलुसनमा तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ, मानव मूलधन P equal to X, R equal to 15%, T equal to 2 year, जहाँ वार्षिक CI साधारण ब्याज SI भन्दा रु 180 ले बढी छ। Here CI minus SI equal to रु 180। अब CI को सूत्र हामीहरू यहाँ राख्छौँ र SI को सूत्र हामीहरू यहाँ राख्छौँ, इक्वल टु 180 गर्छौँ। अब CI को ठाउँमा x into 1 plus R को ठाउँमा 15 बटा 100 को पावर 2 माइनस 1 माइनस अब SI को ठाउँमा x into 2 into 15 by 100 equal to 180। अब यहाँ यो भित्रको सबैलाई समाधान गरेर आउँछ यहाँ 0.3225 र यो सबैलाई समाधान गरेर आउँछ 0.3x। यहाँ माइनस हुन्छ, यहाँ मिस्टेकले बराबर भइसकेको छ, यहाँ माइनस हुन्छ। अब यसबाट यो माइनस गर्दाखेरि 0.0225x हुन्छ र यहाँ 180। अब यहाँ 0.0225 छ, यता गुणनमा यता भागमा आउँछ र x को मान आउँछ 8000। अत हामीहरू लेख्न सक्छौँ मूलधन रु 8000 हुन्छ। क्वेसन नम्बर 10 को कमा तपाईँ यसको सोलुसनमा यसै लेख्न सक्नुहुन्छ, P is equal to रु 1 लाख, R is equal to 10%, मिश्रधन CA is equal to रु 1,21,000, समय T is equal to what? We know that मिश्रधन CA is equal to P into 1 plus R बटा 100 को पावर T। अब CA दिएको छ 1,21,000, P दिएको छ 1 लाख। अब P 1 lakh यता गुणनमा छ भने यता भागमा आउँछ, जुन हाम्रो आउँछ 1.21 र यो सबैलाई समाधान गरेर 1.1 को पावर T आउँछ। अब यहाँ ध्यान दिनु होला, यहाँ 1.1 छ भने यहाँ 1.1 को पावर हामी कति लेख्न सक्छौँ? अभियसली 1.1 को पावर हामी 2 लेख्न सक्छौँ। अब यो आधार र आधार मिल्यो भने T को मान 2 वर्ष आउँछ, आधार एउटै भएकोले, अथवा समय 2 वर्ष हुन्छ। यसरी हामीहरू क्वेसन नम्बर 10 लाई समाधान गर्न सक्छौँ। त्यसै गरी 10 को ग नम्बरमा यहाँ तपाईँ यसरी लेख्न सक्नुहुन्छ, P equal to रु 700, T equal to 2 year, R equal to what? CA equal to रु 847। We know that CA is equal to P into 1 plus R बटे 100 को पावर T। अब यहाँ CA को ठाउँमा 847, P को ठाउँमा 700। अब यता 700 जुन गुणनमा छ भने यता भागमा आउँछ र यहाँ 1 प्लस R बटे 100 को पावर यहाँ 2 छँदैछ।
और यहाँ हुन्छ 1.21 is equal to 1 plus R बटे 100 को पावर 2। अब यहाँ 2 हटाउँदाखेरि यहाँ रुट आउँछ, रुट अन्डर 1.21। अब यहाँबाट 2 हट्यो, पावरमा 2 हट्यो। अब यहाँ 1.21 रुट गर्दाखेरि 1.1 हुन्छ र यता 1 जुन प्लसमा छ यता माइनसमा आउँछ, जुन हाम्रो हुन्छ 0.1। अब यता 100 जुन भागमा छ यता गुणनमा आउँछ र आर को मान आउँछ 10%। यसरी हामीहरू क्वेसन नम्बर 10 लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 11 को क नम्बरमा तपाईँ यसको सोलुसनमा यसरी लेख्न सक्नुहुन्छ। मानव मूलधन P is equal to X, therefore first condition CA is equal to रु 6050। अब P into 1 plus CA को सूत्र यहाँ राख्नुपर्छ, P into 1 plus R बटे 100 को power T is equal to रु 6050। अब P लाई हामी x मानेका छौँ भने x into 1 plus R बटे 100 को पावर 2 is equal to रु 6050। यसलाई समीकरण 1 मान्यौँ, किनभने 2 वर्षमा दिएको छ भने यहाँ टी को पावर हामी 2 राख्यौँ। Again second condition CA is equal to रु 6665। अब यहाँ CA को सूत्र फेरि हामी यहाँ राख्छौँ, P into 1 plus R by 100 को पावर T is equal to 6665। अब फेरि पहिला जस्तै x into 1 plus R बटे 100 को पावर 3 is equal to रु 6665। यसलाई समीकरण 2 मान्यौँ। नाउ समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दा, समीकरण 2 मा समीकरण 1 ले भाग गर्दा, अब हामीहरूले यहाँ भाग गरेका छौँ x into 1 plus R बटे 100 को पावर 3 मा x into 1 plus R बटे 100 को पावर 2 ले भाग गर्दाखेरि पावर 3 बाट 2 घटेर 1 हुन्छ र 1 यहाँ लेख्नु हुँदैन, 1 प्लस आर बटे 100 नै हुन्छ र यसमा भाग गर्दाखेरि 1.1 हुन्छ। अब यहाँ जुन 1 यता प्लसमा छ भने यता माइनसमा आउँछ, जुन हाम्रो हुन्छ 0.1। अब यता 100 भागमा छ भने यता गुणनमा आउँछ र आर को मान आउँछ 10%। फेरि are equal to 10% समीकरण 1 मा राख्दा, अब समीकरण 1 मा राख्दाखेरि यसरी हामी लेख्न सक्छौँ x into 1 plus आरको ठाउँमा 10 बटे 100 को पावर 2 is equal to 6050। अब यसलाई समाधान गरेर 1.1 को स्क्वायर हुन्छ र 1.1 को स्क्वायर हुन्छ 1.21, यता गुणनमा छ भने यता भागमा आउँछ र एक्सको मान आउँछ 5000 अथवा मूलधन 5000 हुन्छ। क्वेसन नम्बर 12 को कमा तपाईँहरू यसो लेख्न सक्नुहुन्छ, मूलधन P is equal to 5 lakh, R is equal to 10%, कर is equal to 5%। Here पहिलो वर्षको ब्याज CI 1 is equal to P into 1 plus R बटे 200 को पावर 2 इन्टु टी माइनस 1, किनभने अर्धवार्षिक रूपमा यहाँ गणना हुँदैछ र यसलाई सोलुसन गरेर हाम्रो आउँछ 51,250। अब आ नम्बरमा कर कटेपछि पहिलो वर्षको अन्त्यमा हुने ब्याज। अब कर कटाएर हाम्रो हुन्छ 51,250 माइनस 51,250 को 5%, जुन हाम्रो आउँछ 48,687.5। हामीहरू लेख्न सक्छौँ देयरफोर दोस्रो वर्षको मूलधन P2 equal to 5 lakh plus 48,687.5, जुन हाम्रो आउँछ 5,48,687.5। फेरि दोस्रो वर्षको अन्त्यमा हुने ब्याज CI2 equal to P2 into 1 plus R बटे 400 को पावर 4 इन्टु टी माइनस 1। यसले समाधान गरेर आउँछ 56,960.83। अब आ नम्बरमा हामीहरू लेख्न सक्छौँ कर कटेपछि दोस्रो वर्षको अन्त्यमा हुने ब्याज 56,960.83 माइनस 56,960.83 को 5%, जुन हाम्रो आउँछ 54,112.79। त्यसै गरी यसको यी नम्बरमा हामीहरू लेख्छौँ कर कटेपछि हुने ब्याजमा फरक। अब हाम्रो फरक आउँछ 5,425.29। अब यी नम्बरमा कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याजमा हुने फरक प्रतिशत इक्वल टु 5,425.29 बाई 48,687.5 इन्टु 100%, जुन हाम्रो आउँछ 11.14%। यसरी हामीहरू क्वेसन नम्बर 12 लाई समाधान गर्न सक्छौँ। क्वेसन नम्बर 13 को क नम्बरमा तपाईँहरू यहाँ यसरी लेख्न सक्नुहुन्छ, जामा रकम रु 41,000, मानौ एकजनाले पाएको रकम एक्स हो भने अर्कोजनाले पाएको रकम अभियसली 41,000 माइनस एक्स हुन्छ र यहाँ ब्याज दर दिएको छ 5%। अब दुवैजनाले पाउने मिश्र धन यसलाई हामीहरू वाइ मानौ, किनभने वाइ दुवैजनाले बराबर मिश्र धन पाएको छ, त्यसैले हामी दुवैजनाको वाइ लेख्यौँ। अब प्रश्न अनुसार 2 वर्षको मिश्रधन is equal to Y. अब 2 वर्षको मिश्रधन निकाल्नु पर्यो भने यसको सूत्र हामीहरू राख्छौँ। अब पीलाई एक्स मानेको छौँ भने एक्स इन्टु 1 प्लस आरको ठाउँमा 5 बटे 100को पावर 2 हुन्छ is equal to Y. यो सबैलाई समाधान गरेर आउँछ 1.1025 x is equal to Y. यसलाई समीकरण 1 मान्यौँ। फेरि 3 वर्षको मिश्रधन, यसको 3 वर्षको मिश्रधन निकाल्नु पर्यो भने यसको पनि हामी सूत्रहरू राख्छौँ यहाँ। अब पीको ठाउँमा हामीहरू यहाँ राख्छौँ 41,000 माइनस एक्स, त्यो किनभने अर्को जनाले 41,000 माइनस एक्स रकम पाएको होला, इन्टु 1 प्लस 5 बटे 100को पावर 3 is equal to Y. अब यो सबैलाई समाधान गरेर हाम्रो यहाँ एन्सर आउँछ 47,462.625 is equal to Y plus 1.157625 x। यसलाई समीकरण 2 मान्यौँ। Now Y बराबर 1.1025 x समीकरण डबल आईमा राख्दा अब वाईको मान यहाँ हामीहरू राख्छौँ। वाईको मान यहाँ राखेपछि एक्सको मान आउँछ 21,000। अत हामीहरू लेख्न सक्छौँ एकजनालाई पाउने रकम रु 21,000। देयरफोर अर्को जनालाई पाउने रकम 41,000 माइनस एक्स मानेको छौँ भने 41,000 माइनस 21,000 हुन्छ, जुन हाम्रो आउँछ 20,000। यसरी हामीहरू क्वेसन नम्बर 13लाई समाधान गर्न सक्छौँ। र क्वेसन नम्बर 14 सायद सिम्पल छ, तपाईँहरू यसलाई बनाउनु होला र यसको सही एन्सर कमेन्ट गर्नुहोला। धन्यवाद।